हेलो नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अहिले चाहिँ कति बजेको रातको देख्न सक्नुहुन्छ। राति राति खालि यो मान्छेले त भिडियो बनाउँछ भनेर नसोच्नु होला है। म चाहिँ हेर्न राति यतिखेर चाहिँ अहिले ड्युटी जाँदैछु साथीहरू है। दिनभरि ड्युटी गयो, फेरि आयो, फेरि नाइट ड्युटी हुन्छ। यस्तै छ हाम्रो जिन्दगी। बाई, अब गाडी आइसक्यो हो, म चाहिँ जान्छु। मेरो भिडियो चाहिँ आज रातभरिको ड्युटी म के गर्छु कसो गर्छु भनेर म क्याप्चर गर्नु खोज्ने छु। अब कतिको सक्छु है, हेरौँ है त साथीहरू। बाई। मलाई कङ्ग्रेचुलेसन्स दिनु।
धेरै धेरै बधाई छ तपाईँलाई 1K subscribers पुगेकोमा।
Thank you. आज 2083 साल वैशाख कति गते आज? 11 गते है।
11 गते।
11 गते, 11 गतेको दिन चाहिँ मेरो फाइनल्ली 1K पुगेको छ साथीहरू। यसरी नै हजुरहरूले मेरो वाच टाइम पनि बढाइदिनु होला, बढाइदिनुहुन्छ होला भन्ने आशा राखेको छु।
रातिको 12 बजे
रातिको 12 बजे फेरि हेर्नु है टाइम, रातिको 12 होइन 11, 12 बजेर 12 बजेर 44 मिनटमा चाहिँ मेरो 1K पुगेको छ साथीहरू।
44।
बधाई छ, बधाई छ सोभिता थापा। हेलो गुड मर्निङ साथीहरू होइन। आजको फाइनली आजको हाम्रो रात हामीले निन्द्रा जुन खेर फालेको थियौँ नि त्यसको उपलब्धि चाहिँ भएको छ होइन। सिस्टर चाहिँ पुरा सरसफाइ गर्दै हुनुहुन्छ किनकि हाम्रो दिदी बिरामी हुनुभएको छ, बिदामा हुनुहुन्छ, आउनु सक्नुभएको छैन। त्यो भएको भएर हामी आफै झाडु पोछा होइन सरसफाइ त गर्नु पर्यो। आजको हाम्रो उपलब्धि चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ देऊ त है। आजको हाम्रो उपलब्धि नयाँ नयाँ मान्छेको आगमन भएको छ। ल के रोको क्या तिमी?
छैन।
ए ल दुध खाऊ फेरि। ल ल है, आजको हाम्रो उपलब्धि यही हो है साथीहरू।
ए हुन्छ।
रातभरि मैले हिजो कति बजे राति 9 बजीबाटै हो फोन आएको त, आउँदाखेरि कति त्यही 11-12 बजी थियो होला। रातभरिमा चाहिँ हामीले छोरो पाएको छौँ छोरो है त। सिस्टर म नि बढाइदिन्छु दिनु।
भित्रभित्र कुना काप्चामा फोहोर देख्छु है, आफ्नो रिङ्गट लगाइरहेको म त गर्दैछु।
हामी चाहिँ साथीहरू यहाँ एउटा सानो खाट छ, यहाँ एउटा, यहाँ अर्को टेबल जोडेर हामी रेस्ट गरेको हामी यस्तै छौँ है। यो म्याट चाहिँ यहाँ राख्छु है, किन अफिस रुममै लानुपर्छ र सिस्टर? यहाँ खाटमाथि। हँ? कस्तो लागिरह तपाईँलाई?
मलाई रिङ्गटो लाग्यो। आज चाहिँ अब म भोइस ओभर दिन्छु किनभने म भिडियो रेकर्ड गर्दैछु। अब चाहिँ हाम्रो सिस्टरले फेरि यतातिर बढाउन थाल्नु भएको छ।
मेरो पार्ट सक्यो,
मेरो पार्ट सिद्धियो। हामी यसरी मिलिजुली काम गर्छौँ।
हाम्रो चाहिँ सफा गर्ने पार्ट आफ्नो हुन्छ भागमा त।
अँ, आफ्नो चाहिँ पारा मेरो। हाम्रो दिदी बिरामी हुनुभएको छ, त्यही भएर हामी सरसफाइ गर्दैछौँ।
यता मपै गर्नुपर्छ है सिस्टर।
अँ, मप गर्दाखेरि चाहिँ पहिला यतातिर गरेर बल्ल उतातिर गर्नुपर्छ है क्या? मप पनि गर्नै पर्ने होला कि नगर्ने? बराले बेला मप गरे पो सफा हुन्छ त।
अब यसो भाइलाई गर्नु नहुन्छ, ए म गर्नु नि त
हामी गर्ने भने
ए भाइलाई चाहिँ म नगर्नु भन्नु नि त, फेरि हामी यता गरौँ न।
यता छुट्यो फोहोर, यता फोहोर छुट्यो,
कता छुट्यो फोहोर?
ऊ यता
यस्तै है, अलिअलि काम गर्दाखेरि बिग्रिन्छ, केही छैन।
ल भयो।
म चाहिँ अहिले नुहाइधुवाइ गरेर फ्रेस भएँ। हुन त साथीहरू बिहानै फ्रेस भइसक्यो हो, अब सुत्न पाएको भए पो फ्रेस र अनफ्रेस है। हाम्रो आजको मौसम चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ हजुरहरूले। अलिअलि धुम्म धुम्म छ। अनि हाम्रो यो चाहिँ कोइरालाको बोट है साथीहरू, कस्तो टिप्नै सक्दैन कि, हेर्नु न कति पर छ नि त। अस्ति बल्ल बल्ल टिपेको, टिप्न चाहिँ। यस्तो छ। म चाहिँ जहिले नाइट ड्युटी हुँदाखेरि मेरो अफिसको छतबाट चाहिँ मैले भिडियो बनाउने गर्ने छु। चाहिँ प्रायः मैले अफिसको छतबाट चाहिँ एक न एकचोटि भिडियो गर्ने गरेको छु। आज चाहिँ अहिले कति 9 बजिसक्यो साथीहरू है। केस कति बजे थियो, बिहान पख भएको हो नि त केस, अनि त्यसपछि सफा गर्दा यता गर्दा उता गर्दा है त्यस्तै भयो। अब मैले चाहिँ चिया खान लागेको हो नि त, फर्स्ट टाइम आज एक हप्ता पछाडि होला सायद मैले चिया खान लागेको, दुध चिया, किनकि मलाई एक हप्ता अगाडि कस्तो गाह्रो भएको थियो, ग्यास्ट्रिक बढेर, त्यो भएको भएर मैले छोडेको थिएँ। फेरि पनि अहिले खाँदैछु है त। म चाहिँ अब चिया खान्छु है साथीहरू, चिया र पप है। मैले चाहिँ पप धेरै लिएको छु होइन प्लेटमा, सके खान्छु नसके खाँदिनँ है त साथीहरू। खाएँ ल, सेलाएछ हौ चिया भिडियो बनाउँदा बनाउँदा। सिस्टर मेरो जिब्रो हेर्नु त,
के
काट्छु है
जिब्रो काट्छु रे?
भिडियो चाहिँ काट्छु भनेको कि मेरो मुख कस्तो हेर्नु न सिस्टर, मेरो मुख कस्तो के भयो भन्नु न। हिजो सिस्टरलाई मैले प्र्याङ्क गरेको, सिस्टर सुत्केरी खसी काटेर रहेछ कि उता, अनि चाहिन्छ भनेर सोध्नुभएको थियो, अनि सिस्टरलाई पनि सोधिदिनु भन्नुभएको थियो होइन चौकीको सरले। अनि मैले सिस्टर अनि डेलिभरी आयो आउनु न, अब आउनु ल अफिस भनेको है। ला हो र म त भर्खर घरभित्र पसेछु भन्नुभएको थियो होइन। अनि ला के गर्ने म त भर्खर पसेछु भन्नुभएको थियो, ल आउनु त आउनु भनेर भने है। ठ्याक्क लगाएर 9:30 बजी त केस आइपुग्यो। के भएको?
गर्ने त नि।
जहिले मलाई पहिलेबाट फिल्ममा आउँछ भाइ सिस्टर, आज सुत्न पाइँदैन भनेर।
मलाई त कस्तो सुत्न मन लाग्थ्यो कि आज, यस्तो सुत्न मन लाग्थ्यो कि सुतेन, टाउको दुख्यो। तब आफ्नो भिडियो बन्द गर्नु त्यसो गरिदिएको।
प्लासेन्टा आउट भइसकेको थियो होला सायद। हेलो साथीहरू, अहिले चाहिँ हामी नाइट ड्युटी गरेर फर्किँदैछौँ झोला बोकेर। अनि उहाँ चाहिँ मेरो सिस्टर हुनुहुन्छ। हेलो सिस्टर, welcome छ हजुरलाई मेरो लाइभ
सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
लाइभमा
सरी त्यो के होइन, त्यही लाइभ बस्नु भएर त्यस्तो बानी हुँदैछ कि। Welcome छ हजुरलाई मेरो भ्लगमा सिस्टर।
welcome छ, धन्यवाद।
कतिजनाले त मेरो सिस्टरको अनुहार चिनिसक्नु भएको छ।
यस्तै हो, कलिग भएपछि यस्तै हुन्छ।
हामी चाहिँ जाँदैछौँ। अनि हाम्रो चाहिँ भोलि पनि फिल्ड छ नि त, सो त्यही भएर हामीले चाहिँ फिल्डको लागि झोला बोकेर आएको छौँ।
फिल्डको लागि झोला बोक्यो।
सिस्टरले एउटा बोक्नु भएको छ, मैले एउटा बोकेको छु। दुईजना दुईवटा केसमा जाने हो क्या, त्यो भएको भएर है त।
म भोलि के ड्रेस लगाउँ कि नलगाउँ त?
अब ड्रेसमा जाऊँ हौ, बिदाको दिनमा कहाँ ड्रेस लगाएर हिँड्नु।
हेलो लगाएर गयो भने चाहिँ
ओके हुन्छ, एकदम राम्रो देख्नु भएको हजुर यो ड्रेसमा।
प्यान्ट चाहिँ चेन्ज गर्छु।
भनेको अब भोलिसम्म के हुन्छ मुड हेरौँ न।
पहिले भन्ने है म।
म त यही ड्रेसमा गइदिन्छु नत्र।